नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद। संसारका मजदुर एक हो, संसारका मजदुरहरू एक हो। हेलो, अगाडि पदाधिकारी कमरेडहरूलाई बस्ने व्यवस्था गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। गाडी अलि छिटो अगाडि बढाउनको निम्ति म
यहाँ देख्न सक्नुहुन्छ यतिखेर काठमाडौँको बागबजारमा यो भिड नेकपा माओवादीको भ्रष्टाचार विरोधी तथा तङ्गी र सरकारको
स्वयंसेवक साथीहरूले यो अगाडि गाडीको अगाडि हिँड्नुभएका साथीहरूलाई हटाउनुहोस्। अगाडि बढ्नु, अगाडि, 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 अगाडि।
केन्द्र
अगाडि, अगाडि, अगाडि।
राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर।
बढ्दो मङ्की नियन्त्रण गर, बढ्दो मङ्की नियन्त्रण गर।
ए तपाईँहरू उता जानु यार, उता छोड्नु न।
कायम गर।
साथीहरू अगाडि नजाऊ है, साथीहरू अगाडि नजाऊ है।
त्यो रिक्स अनि झन्डा गुरुङलाई जोगाएर राखिरहेको।
थुपु थुपु र्याली गरेर उसमा नगएर यार यहाँ बसेर हल्ला गरेर बाटो।
हेलो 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 कामरेडहरू, यता सुन्नुहोस् त, यता सुन्नुहोस् त, मलाई सुन्नुहोस्। हेलो कामरेडहरू, मलाई सुन्नुहोस् त, यो बाधा एकछिन रोक्नुहोस् त,
कतिपय आउँदै पनि होला अहिले गाडी आउँदैछ।
बाधा एकछिन रोक्नुहोस्। हेलो स्वयंसेवक साथीहरू, मलाई सुन्नुहोस् त, अगाडि आयो, अगाडि नआउनुहोस् त। हेलो बाधा रोक्नुहोस् न एकछिन,
पोखरा पुग्दैन गइएन, पोखराबाट अर्कै थियो।
बाधा एकछिन रोक्नुहोस् त,
म त यार हिजो आएको यार बिहान यार।
एकछिन चुप लाग्नु होला। यो अगाडिको ब्यानर नेर पदाधिकारी कमरेडहरूका लागि मात्रै हो।
12 किलोमिटरको गाडी नभए पनि हिँडेको हिँडेँ।
दुई दलीय निरङ्कुशता लाग्न पाइँदैन, कर्मचारी संयन्त्रलाई दलीयकरण गर्न पाइँदैन। जनविरोधी सरकार, प्रतिगामी षड्यन्त्र बन्द गर, प्रतिगामी षड्यन्त्र बन्द गर। संसारका मजदुर एक हौ, संसारका मजदुर एक हौ। सबै झन्डा र प्लेकार्ड लिने साथीहरूले एकचोटि झन्डा फहराइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबै साथीहरूले झन्डा फहराउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद। वीर शहीद कासम, वीर शहीद कासम, प्रतिगामी षड्यन्त्र बन्द गर।
मान्छे कति छ माओवादीले शक्ति देखायो, माओवादीले शक्ति देखायो नि त आज यार। यस्तो मान्छे दियो न यार।
जिन्दाबाद। वीर शहीदहरू लाल सलाम। बाढी पीडितलाई राहतको व्यवस्था गर। बाढी पीडितलाई राहतको व्यवस्था गर।
सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्न पाइँदैन। जनविरोधी सरकार खबरदार, जनविरोधी सरकार खबरदार। नेकपा माओवादी केन्द्र जिन्दाबाद।
बढ्दो महँगी नियन्त्रण गर। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद। संसारका मजदुर एक हो, संसारका मजदुरहरू एक हो। हेलो, अगाडि पदाधिकारी कमरेडहरूलाई बस्ने व्यवस्था गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। गाडी अलि छिटो अगाडि बढाउनको निम्ति म
यहाँ देख्न सक्नुहुन्छ यतिखेर काठमाडौँको बाग बजारमा यो भिड नेकपा माओवादीको भ्रष्टाचार विरोधी तथा महँगी र सरकारको जनविरोधी बजेट विरुद्धको खबरदारी
साथीहरू अगाडि नजाऊ है, साथीहरू अगाडि नजाऊ है।
बोलाउन नआउनु त अनि।
हार्दिक अनुरोध गर्दछु।
ए भने
केपी ओली नेतृत्वको सरकारले गरेको भ्रष्टाचार र बेथितिको विरुद्धमा हुन गइरहेको यो विशाल खबरदारी र्यालीमा सहभागी साथीहरूलाई
अनि झन्डा गुरुङलाई जोगाएर राखिरहेको।
थुपु थुपु र्याली गरेर यो उसमा नगएर यार, यहाँ बसेर हल्ला गरेर बाटो।
हेलो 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 कामरेडहरू, यता सुन्नुहोस् त, यता सुन्नुहोस् त, मलाई सुन्नुहोस्। हेलो कामरेडहरू, मलाई सुन्नुहोस् त, यो बाधा एकछिन रोक्नुहोस् त,
कतिपय आउँदै पनि होला अहिले गाडी आउँदैछ।
बाधा एकछिन रोक्नुहोस्। हेलो स्वयंसेवक साथीहरू, मलाई सुन्नुहोस् त, अगाडि आयो, अगाडि नआउनुहोस् त। हेलो बाधा रोक्नुहोस् न एकछिन,
के छ र पोखरा कोही गएन कोट? गइएन, पोखराबाट अर्कै थियो।
बाधा एकछिन रोक्नुहोस् त,
म त यार हिजो आएको यार बिहान।
एकछिन चुप लाग्नु होला। यो अगाडिको ब्यानर नेर पदाधिकारी कमरेडहरूका लागि मात्रै हो।
12 किलोमिटर गाडी ठाउँबाट पनि हिँडेको छैन।
दुई दलीय निरङ्कुशता लाग्न पाइँदैन, कर्मचारी संयन्त्रलाई दलीयकरण गर्न पाइँदैन। जनविरोधी सरकार, प्रतिगामी षड्यन्त्र बन्द गर, प्रतिगामी षड्यन्त्र बन्द गर। संसारका मजदुर एक हौ, संसारका मजदुर एक हौ। सबै झन्डा र प्लेकार्ड लिने साथीहरूले एकचोटि झन्डा फहराइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबै साथीहरूले
संसारका मजदुरहरू एक हौँ, संसारका मजदुरहरू एक हौँ। हामीसँग सोह्रखुट्टेबाट आएको विशाल जुलुस जोडिन बाँकी छ। हामी 2-4 मिनटभित्रै त्यो जुलुस पुतली सडक आइपुगेको छ र त्यो जोडिनेछ। त्योभन्दा अगाडि म कलाकार, यहाँ कलाकार कमरेडहरू, कलाकार साथीहरू, यहाँ नवीन खड्काको नाम आएको छ मसँग। एक 2-4 मिनटको त्यो प्रस्तुतिका निमित्त म हार्दिक अपिल गर्दछु। कलाकार कमरेड नवीन खड्का, कलाकार भीम कुमाखी, स्वयंसेवक साथीहरू मञ्चभित्र रहेको खाली स्थानलाई व्यवस्थापन गरिदिनु होला। भिडभाड अलि बढी भयो, यो पत्रकार साथीहरू बस्ने ठाउँ र पत्रकार साथीहरूभन्दा बाहेक, पत्रकार मित्रहरूभन्दा बाहेक, अरू तोकिएको भन्दा बाहेक कोही साथीहरू हुनुहुन्छ भनेदेखि म आफूले आफैलाई व्यवस्थापन गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु, अपिल गर्दछु। स्वयंसेवक साथीहरू, तपाईँहरूले मञ्चको खाली ठाउँमा रहेको ठाउँलाई व्यवस्थापन गरिदिनु हुनका निमित्त र स्वयंसेवक पनि एक एकवटा घेरामा लाइनमा लाइनबद्ध भएर आफ्नो आफ्नो भूमिका पुरा गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। हामीसँग सोह्रखुट्टेको जुलुस
एकजनाको भिभो 17 भन्ने नम्बर दिएको छ, नाम देखाइन।
भिभो 17 मोबाइल हराएको छ, कसैले फेला पार्नु भएको छ भने मञ्चमा ल्याएर बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छैन रे होइन,
नवीन आउँछ होइन?
नवीन आउँदैन, छैन रे त्यो टोली। यो कसको भने राकेश किराँतीको टिम, राकेश किराँती।
ल रेडी गर्नु त। हाम्रो केही प्राविधिक तयारी पुगेको छैन। म नाच्ने गरी, तपाईँहरू नाच्ने गरी, गाउने गरी, झुम्ने गरी हाम्रा कलाकार साथीहरू आउँदै हुनुहुन्छ। कमरेड राकेश किराँतीको टिम, कलाकार कर्मी राकेश किराँतीको टिमलाई म मञ्चमा एउटा प्रस्तुतिका निमित्त निम्त्याएँ। कमरेड राकेश किराँतीको टिम। स्वयंसेवक साथीहरू, मञ्चको फ्रन्ट साइडमा रहेको नेसपाका आदरणीय नेता अध्यक्ष कमरेड महेन्द्र राय यादव मञ्चमा आइपुग्नु भएको छ। जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। नेसपाका अध्यक्ष महेन्द्र राय यादव। मञ्चको फ्रन्ट साइडका स्वयंसेवक साथीहरू, विद्यार्थी साथीहरू पनि मैले देखि।
सम्पूर्ण उपस्थित भएका आदरणीय नेता तथा सम्पूर्ण जनसमुदायहरूमा लाल सलाम। हाम्रो पार्टीले निरन्तर भनिरहेको छ कि पुँजीवादी क्रान्तिका कार्यभारहरू बाँकी छन्। समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि सामन्तवादका अवशेषहरू अझै पनि जिउँदा छन्। ती थोरै थोरै जिउँदा भएका सामन्तवादका अवशेषहरू फेरि मौलाउन र बौलाउन थालेको अवस्थामा फेरि गणतन्त्रको रक्षाका निम्ति लड्नको लागि यो काठमाडौँमा केन्द्रित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ सम्झौता मार्फत जबरजस्ती गणतन्त्रवादी हुन आइपुगेका नेतृत्वहरूको कार्यशैली र सत्ता सञ्चालनबाट फेरि पनि गणतन्त्र धरापमा पर्दै गएको यो परिस्थितिमा हामी एउटा गीत प्रस्तुत गर्न चाहन्छौँ। यो गीतले फेरि पनि एउटा आन्दोलनको लागि अगाडि बढौँ भन्ने सन्देश दिन्छ। यो गीतको रचनाकार चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई तथा सङ्गीतकार कन्काइस्ट राई हुनुहुन्छ, जो अस्वस्थ हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। बाँकी गीतबाट गायक भोजपुरबाट दीपक राई र म उदयपुरबाट राकेश किराँती। प्लिज ट्र्याक बजाइदिनु होला। अर्को ट्र्याक, अर्को ट्र्याक, अर्को ट्र्याक।
यो देशले यो देशले सर्च गर्नुहोस् त। हेलो हेलो, अलिकति यो बढाइदिनुहोस् है।
हेलो,
हेलो, यो देशले, हजुर।
यो देशले खोजिरहेछ अझै एउटा आधी। फेरि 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 ल,
हेलो, चेक, अलिकति बढाइदिनुहोस् है, अलिकति प्लिज। सबैजनालाई सलाम, नमस्ते।
यो देशले खोजिरहेछ यो देशले खोजिरहेछ अझै एउटा आधी। यो देशले खोजिरहेछ अझै एउटा आधी। लाखौँ आवाज उठेका छन्, लाखौँ आवाज उठेका छन्, कफन बाही जिते संसार हारे चिहान, जिते संसार हारे चिहान, भन्दै हिँडे नायक फेरि अर्को थाक्न। उठ पर्ने पुत्रा मानक छल्न बाँकी नै छ, मुर्दा चाहिँ जल्न बाँकी नै छ। पर्ने थोत्रा मानक ढल्न बाँकी नै छ, मध्ययुगीन मुर्दा त्यहीँ जल्न बाँकी नै छ।
उठ्न फेरि कतै, उठ्न फेरि शेष कतै, मसान घाटको झुन्ड।
ताजा रगत उमालेर बालौ अग्निकुण्ड। उठ उठ महानायक, उठ उठ महानायक।
काँचो फरामा यो अनारी छाती भरले जे गरे हाम्रो तिमीले।
देख्दै काँचो फराले यो अनारी छाती मुठी भरले रजाइ गरे लाखौँ साल माथि।
त्यो सुकेको धितो पत्ता, त्यो सुकेको धितो पत्ता, एकल प्रभु सत्ता।
जरैदेखि बस्न हार्नु अन्तिम धक्का। उठ उठ महानायक, उठ उठ महानायक, यो देशले खोजिरहेछ अझै एउटा आधी। लाखौँ आवाज उठेका छन्, लाखौँ आवाज उठेका छन्,
जिते संसार हारे चिहान, जिते संसार हारे चिहान, भन्दै हिँडे नायक। फेरि अर्को आधी हारेमा उठा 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 उठा।
धन्यवाद।
Thank you. Thank you.
कलाकार कामरेडहरूलाई हार्दिक धन्यवाद। हाम्रो सोह्र खुट्टेको जुलुस पद्मोदय मोड नजिकै आइपुगेको छ। त्यो हाम्रो मञ्चमा जोडिने बित्तिकै हामी कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्नेछौँ। त्योभन्दा अगाडि म फोटो भिडियो खिच्ने पत्रकार मित्रहरूलाई मात्रै, फोटो भिडियो खिच्ने पत्रकार मित्रहरूलाई एकपटक स्टेजमा आमन्त्रण गर्दछु। चारैपट्टिको फोटो भिडियो खिच्नका निमित्त म पत्रकार साथीहरूलाई एकपटक स्टेजमा आमन्त्रण गर्नेछु र साथै हाम्रा जनसमुदायले उहाँहरूले फोटो भिडियो बनाइरहँदा हात हातमा तल्लो स्टेजको तल्लो भाग, स्टेजको तल्लो भर्याङबाट हात हातमा झन्डा फरफराइदिनु हुनेछ, नारा लाउनुहुनेछ, सुसेल्नुहुनेछ र यो भव्य गणतन्त्रको पक्षमा भएको प्रदर्शनलाई क्यामेराहरूमा कैद गर्नुहुनेछ। म एकपटक झन्डा फरफराइदिनु हुन हार्दिक अपिल गर्दछु। हात हातमा भएको झन्डा फरफराइदिनु हुन, म फरफराइरहन पत्रकार साथीहरूले फोटो भिडियो गर्दै हुनुहुन्छ, फरफराइरहन म हार्दिक अपिल गर्दछु। गणतन्त्र नेपाल जिन्दाबाद। झन्डा राख्नु हुने छैन, झन्डा फरफराइराख्नु होला। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद। प्रतिगामी षड्यन्त्र मुर्दाबाद। नारा कहाँ गयो? प्रतिगामी षड्यन्त्र मुर्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद। वीर शहीदहरू अमर रहन्, वीर शहीदहरू अमर रहन्। एकपटक फेरि झन्डा फरफराइदिनु होला। आदरणीय जनसमुदाय, हाम्रो सोह्र खुट्टेको जुलुस पद्मोदय मोडमा आइपुगेको छ। एकपटक पुनः झन्डा फरफराइदिनु हुन हार्दिक अपिल गर्दछु। मञ्च भत्किन सक्छ, पत्रकार साथीहरू अलिक पालो गर्ने हो कि? मञ्चको लोड पत्रकार साथीहरू आधा आधा गर्ने हो कि? स्वयंसेवक साथीहरू, अब पत्रकार साथीहरूलाई म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पत्रकार मित्रहरू आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। माइकको लोड, मञ्चको लोड ओभरलोड हुन गयो, म आफ्नो स्थानमा गइदिनु हुनका निमित्त अनुरोध गर्दछु। पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू, पत्रकार साथीहरूलाई अतिथि आसन ग्रहण गर्नका निमित्त सहयोग गरिदिनु होला। सोह्र खुट्टेको जुलुस मैले यहाँबाट देखिराखेको छु, पद्मोदय मोडबाट अगाडि बढेको छ। सोह्र खुट्टेको जुलुस पद्मोदय मोडबाट अगाडि बढिसकेको छ। राता राता झन्डा फरफराएका राता मान्छेहरू आज प्रदर्शनी मार्गमा प्रदर्शन गरेर भन्दैछन्, हाम्रो गणतन्त्र कुहिएका र गनाएका प्रतिगामीहरूले हल्लाउन सक्दैनन् भनेर यो विशाल जनसमुदायले उनीहरूलाई भनिराखेका छन् र अपिल गरिराखेका छन्। पत्रकार साथीहरू मञ्चबाट आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला।
भृकुटी मण्डप साइडमा रहेका आदरणीय जनसमुदायलाई म फेरि अपिल गर्दछु, हाम्रो जुलुसको कार्यक्रमको पछिल्लो मन्दिरभन्दा पर पुगेको छ, त्यो देखिने ठाउँमा छैन। यस अर्थमा अगाडि बसिदिनु हुन अपिल गर्दछु। साथै स्वयंसेवक साथीहरू, मैले तेह्राएर भनिसकेँ, मञ्चको अगाडिपट्टि साइड प्रदर्शनी मार्गमा रहेका आदरणीय जनसमुदायलाई बसालिदिनका निमित्त अपिल गर्दछु। मञ्चको अगाडि प्रदर्शनी मार्गमा रहेका जनसमुदायलाई बसालिदिनु हुनका निमित्त म अपिल अनुरोध गर्दछु। माइक साउन्ड सिस्टम के भयो? मञ्चतिर फर्केको बिग्रेको छ। स्वयंसेवक साथीहरू, तपाईँहरूले यो मञ्चको अगाडि रहेको खाली ठाउँलाई व्यवस्थापन गरिदिनुहोस् र स्वयंसेवक साथीहरू पनि यो घेरा घेरामा गएर लाइनबद्ध बनिदिनु हुनका निमित्त म अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू, हामीसँग सोह्रखुट्टेबाट आएको नेकपा माओवादी केन्द्र नेतृत्वको विशाल जुलुस अहिले आरआर कलेज अगाडि आइपुगेको छ। म त्यसलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। माइक बिग्रियो। माइक मञ्चमा पनि आवश्यक सेक्युरिटी बाहेक हाम्रो मञ्च ओभरलोड भयो, माइकको तारहरू छुटिन गयो। त्यसैले सेक्युरिटी बाहेक अरू साथीहरूलाई मञ्चबाट झरिदिनु हुनका निमित्त सेक्युरिटी पनि आवश्यक मात्रामा मात्रै, सङ्ख्यामा मात्रै बसिदिनु हुन अनुरोध गर्दछु। मञ्चमा तोकिएका नेता आदरणीय नेतृत्व बाहेक अन्य नेता कमरेडहरूलाई हामीले मञ्चको दुवै साइडमा कुर्सीहरूको व्यवस्थापन गरेका छौँ। मञ्चका दुवै साइडमा मञ्चमा तोकिएका नेताभन्दा बाहेकका निमित्त व्यवस्थापन गरिएको कुर्सी हो। ती कुर्सीहरूमा बसिदिन स्वयंसेवकहरूले राखिदिनका निमित्त पनि म अपिल गर्दछु। हाम्रो साउन्ड सिस्टम पनि बनेको छ। हामीसँग यति बेला सोह्रखुट्टेबाट आएको नेकपा माओवादी केन्द्रको विशाल जुलुस भृकुटी मण्डपको गेटमा आएको छ। म त्यो जुलुसलाई स्वागत गरिदिनु हुनका निमित्त, झन्डा फरफराएर स्वागत गरिदिनु हुनका निमित्त म हार्दिक अपिल गर्दछु। र अब हामी औपचारिक कार्यक्रमतिर जाँदैछौँ। यो औपचारिक कार्यक्रममा कार्यक्रम सञ्चालन गर्न आउँदै हुनुहुन्छ नेकपाका स्थायी समितिका सदस्य एवं प्रवक्ता एवं समाजवादी मोर्चा सचिवालयका प्रवक्ता आदरणीय नेता खड्गबहादुर विश्वकर्मा कमरेड प्रकाण्ड। म उहाँलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
धन्यवाद। वाइसिएल नेपालका इन्चार्ज तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य कमरेड दीपशिखा। मञ्चमा आसीन समाजवादी मोर्चा नेपालका शीर्ष नेतृत्व तहका आदरणीय नेता कमरेडहरू, समाजवादी मोर्चा नेपालको सचिवालयका सहयोद्धा कमरेडहरू, चारै पार्टीका केन्द्रीय पदाधिकारी र थायी समितिका सदस्य सहयोद्धा कमरेडहरू, यो कार्यक्रममा उपस्थित समाजवादी मोर्चा अन्तर्गतका चार पार्टीका सहयोद्धा नेता र कार्यकर्ता कमरेडहरू र साथीहरू, यो ऐतिहासिक र भव्य सभामा समाचार सङ्कलन र सम्प्रेषणको निम्ति उपस्थित हुनुभएका पत्रकार मित्रहरू र साथीहरू, र यो ऐतिहासिक कार्यक्रममा यो विशाल कार्यक्रममा यो जनताको सागरको प्रतिनिधित्व गर्ने कार्यक्रममा उपस्थित तपाईहरू सबै काठमाडौँ उपत्यका, बागमती प्रदेश र देशैभरिबाट प्रतिनिधिमूलक यहाँ सहभागिता जनाउनु हुने तपाईहरू सबै आदरणीय जनसमुदायहरूमा सर्वप्रथम समाजवादी मोर्चा नेपालको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् अभिवादन। नेतागणहरू, आदरणीय जनसमुदायहरू, जनताले र देशले आफ्नो इतिहास सङ्घर्षका बीचबाट निर्माण गर्ने गर्दछ। आज फेरि हामी हाम्रो देशको काठमाडौँमा हजारौं जनताको उपस्थिति सहित यो विशाल प्रदर्शन गर्दै हामी विशाल जनसभामा उपस्थित भएका छौँ। तपाईँ हामीलाई थाहा छ, नेपाली जनताले विगतदेखि वर्तमानसम्म निरन्तर सङ्घर्ष गर्दै आयो, अहिले पनि सङ्घर्ष गरिराखेको छ। त्यसको सङ्घर्षको उद्देश्य दुईटा मात्रै हुन्छ। एउटा आफ्नो देशको स्वाधीनताको सुनिश्चित गर्नु र त्यो देशका जनता हुनुले आफ्नो राजनीतिक अधिकार र आफ्नो स्वतन्त्रताको सुनिश्चित गर्नु। त्यसको निम्ति निरन्तर सङ्घर्ष गरिराखेको हुन्छ। विगतमा सामान्यतः नेपालको राजनीतिक आन्दोलनमा 2002-3 सालदेखि विशेषतः 7 साल 46 साल जो 30 वर्ष पञ्चायतका विरुद्धको आन्दोलन थियो, त्यसपछि 52 साल जुन ऐतिहासिक जनयुद्ध 10 वर्षसम्म चल्यो, 19 दिनको ऐतिहासिक जनआन्दोलन र त्यसपछिका निरन्तर सङ्घर्षहरू, त्यसबाट नेपाली जनताले यो देशमा 240 वर्षदेखि शासन गरिराखेको सामन्ती राजतन्त्रको सधैँको निम्ति अन्त गरे र नेपाली जनतालाई यो देशमा गणतन्त्र स्थापना गरेर नेपाली जनताको आफ्नो व्यवस्था र शासन स्थापना गरेर गणतन्त्र नेपालका मालिक बनायो, गणतन्त्र नेपालका सञ्चालक बनायो। त्यो पनि हाम्रो आफ्नो राजनीतिक आन्दोलनको इतिहासमा धेरै समय भएको छैन र फेरि पनि नेपाली जनताले आफ्नो पूर्ण अधिकारको र पूर्ण स्वतन्त्रताको निम्ति सङ्घर्ष विविध मोर्चाबाट विविध ढङ्गले जारी गरिराखेकै छ। यही बेलामा फेरि सत्ताबाट नेकिएका शासकहरू जो सामन्तहरू, जसले 240 वर्षसम्म नेपाली जनतालाई रैती बनाए, 240 वर्षसम्म यो देशलाई विदेशी शक्तिहरूको चङ्गुलमा जहिले पनि राखे, आफ्नो शासन र सत्ताको निम्ति आफ्नो निजी।